अध्याय 7 परम ज्ञान। भगवानले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त गरेर मेरो भावनाले पूर्ण भएर चेतनापूर्वक योग अभ्यासमा लागेको व्यक्तिले शङ्कारहित भई कसरी मलाई जान्न सक्दछ त्यो सुन। अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। हजारौँ मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मलाई जान्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार यी आठ मेरा विभिन्न भौतिक शक्तिहरू प्रकृति हुन्। हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ, जस अन्तर्गत भौतिक वा अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्, जो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान। हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन्, त्यस्तै गरी सबै ममाथि नै आश्रित हुन्छन्। हे कुन्तीपुत्र, म जलको स्वाद हुँ, सूर्यचन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रहरूमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा म हुँ। म सबै जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ, बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। हे भरतश्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजनाविहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। यी सबै सत्वगुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरो शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरो अधीनमा छन्, म भित्र छन्। सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरूभन्दा माथि भएको र अविनाशी रूपी मलाई चिन्न असमर्थ छ। प्रकृतिका तीन गुणले युक्त मेरो दैवी शक्तिबाट पार पाउन अत्यन्त कठिन छ, तर जो मेरो शरणमा पर्दछ तिनीहरूले यसलाई सजिलैसँग पार गर्न सक्दछन्। जो अति मूर्ख छ, जो मानिसहरूमध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरो शरणमा आउँदैनन्। हे भरतश्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्मज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्दछन्। यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय हुन्छ। यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरो ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै सम्मान ठान्दछु। मेरो दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। धेरै धेरै जन्मान्तरपछि वास्तवमा ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरो शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूको शरणमा जान्छन् र आफ्नो स्वभाव अनुसार पूजा उपासना निर्दिष्ट विधि विधानहरूको पालना गर्दछन्। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। अल्पबुद्धिका मानिसहरूले देवताको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। अन्त्यमा देवताको पूजा गर्नेहरू देवलोक जान्छन् र मेरा भक्तहरू मेरो परमधाममा आइपुग्दछन्। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू र परमपुरुष श्रीकृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरूले मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य हुन्छु। तिनीहरूका लागि म आफ्नै योग मायाद्वारा ढाकिएको छु, तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। हे अर्जुन, म भगवान भएकाले भूतकालमा भएका, वर्तमानकालमा भइरहेका र भविष्य हुने सबै कुरा जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैन। हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा तथा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर भ्रमित हुन्छन्। जसले पूर्व जन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील हुने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरो शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान नहुने हुने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। जसले मलाई परमेश्वर भनेर चिनेको छ र मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई भगवानलाई जान्न र बुझ्न सक्दछ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत परम ज्ञान शीर्षक 7औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे हरे कृष्ण।